जय स्वास्थानी माता, भक्तको दुःख हर्ता जय भोले। ओम जय स्वास्थानी माता, भक्तको दुःख हर्ता जय भोले।
सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। ता उपरान्त कन्यादानको दिन भएर महादेव आउनुन् भनी विष्णु दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। ता उपरान्त महादेव कन्यादान दिने दिने आज हो विष्णु गए हुन्, बेला पनि भयो हो भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई, हे विष्णु, हे दक्ष प्रजाति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्या लिए पनि दिए पनि शराब गरौँला भनी भने। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाई। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने बिरणीले सुनका कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुका हातमा सम्पन्न लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ विदा भई विष्णु वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई पनि पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब म रोई के गरौँ, कस्तै भयो नि बा मातरीले दिएका स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। तापछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बा मातरीसँग बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणी भए ठाउँ गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लगी गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुली, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड बक्सनुहोस् भन्दै भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनेर मनमा साह्रै चिन्तना गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिर सुती। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै परिहाल्यो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउली भनी खानेकुरो हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताए आफू भित्र सुती, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेकोदेखि सतीदेवीले हँस्याइलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेकोदेखि जागा गराउन सकिनँ, सुतेकी पनि छैन, यहाँ बसिरहेको छु, मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनी भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भएर, हे प्रिय, तिम्रो घर यो होइन, त्यो खरको भित्तो च्यातीभित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घरभित्र घर हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति को बनाइदिएला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक्य नयाँ रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा नै अति सुन्दर यो घर कसको होला भन्ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो दर्शन दिनलाई चोकमा डाकी लगे। स्त्री, चोकका माझमा गाई गोबरले मण्डलाकार गरी पोतिदेऊ भनी भनेर सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो स्वर्ण वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र ता उपरान्त ती दुवै शिव शक्ति स्वरूपले त्यहाँ रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती पतिगृह गमनम नाम सप्तमोऽध्याय।
पूजा स्वस्थनी माता भक्तको दुःख हर्ता जय भोले।